आजको हाम्रो इभिनिङ वाकमा हामी चाहिँ यो चाहिँ लेकेनफुलमा आएको छौँ, मेरो अस्मी छोरीको घरमा र अस्मी छोरीहरूको यो चाहिँ ग्रुप रहेछ। अब दिदीहरूसँग नातिनीहरूसँग हामी चाहिँ आज घुमिरहेछौँ, रमाइलो गरेर चाहिँ आज यसो इभिनिङ वाक चाहिँ हामी वकिङ गरिरहेछौँ नानीहरूसँग। यहाँ चाहिँ अब यो साइड चाहिँ गहुँ छरेको छ र यो माथिको घर चाहिँ प्राइभेट रहेछ। हामी त्यहाँसम्म पुग्यौँ, त्यो चाहिँ प्राइभेट घर रहेछ। त्यो प्राइभेट घरहरूको चाहिँ यहाँनिर चाहिँ गहुँ छरेको छ। यो चाहिँ बाटो हो। यो बाटोमा चाहिँ हामी आज निकै लामो चाहिँ लेकनफिल्ड हो। यो चाहिँ इभिनिङको टाइम हो। नेपालमा चाहिँ यतिखेर सायद अहिले 2 बज्यो होला, 2 बजिरहेछ नेपालको चाहिँ। र यहाँको चाहिँ अहिले भर्खर 6, 7, 8 बज्दैछ। अब हामी चाहिँ यसरी घुमिरहेछौँ, जाँदैछौँ, रमाइलो गरेर घुमेर। तपाईँहरूलाई कस्तो लागेको छ म देखाउँदै गर्छु आजको इभिनिङ वाकको तपाईँहरूलाई। हामी आज चाहिँ म मेरो छोरी र यहाँ नानीहरूसँग हाम्रो यहाँनिर चाहिँ इभिनिङ वाकमा आएको छु। यो चाहिँ अझ लेकनफिल्ड हो। सधैँ चाहिँ हामी हाम्रो धनिका माइसाब र हामी चाहिँ क्याट्रिकमा हिँड्दैछौँ छोराको यसमा भएको ठाउँमा।
आज चाहिँ लेक एन्ड फिल्डमा आज हिजो
आज चाहिँ लेकनफिल्डमा हिजो अस्तिदेखि आएको हामी अहिले चाहिँ 3-4 दिन भयो। अनि 3-4 दिनमा चाहिँ आज हामी यो
अब एक महिनाको लागि
यता एक महिनासम्म चाहिँ सायद हामी अब यतैतिर रहन्छौँ होला लेकनफिल्डमा। यहाँनिर चाहिँ अब इभिनिङ वाक गर्छौँ, नानीहरूसँग भेटघाट राम्रो रमाइलो छ।
यहाँ गहुँभरि छ, कति राम्रो
छोरीको दिदीहरू रहेछ, साथीहरू, अब उहाँहरूसँग पनि राम्रो छ।
दिदी बहिनी
दिदी बहिनीहरूसँग भेटघाट हुन्छ, साथीहरू रमाइलो लागिरहेछ। र यहाँ त फेरि यत्रो ठुलो फार्म रहेछ। यहाँ चाहिँ गहुँ खेती, तपाईँहरूलाई म गहुँ खेती पनि देखाउँछु। यति ठुलो छ गहुँ खेती। यो राइट साइड र लेफ्ट साइड छ। म तपाईँहरूलाई यो साइडको चाहिँ देखाउँदैछु, हेर्नुहोस् है। यो गहुँ हो, गहुँको यस्तो गहुँ फलाइरहेछ।
फलेको छ।
यो ठाउँ चाहिँ एकदम तपाईँको यो यस्तो यो साइड चाहिँ गहुँ नै गहुँ छ। यति धेरै गहुँ फलिरहेछ। अब यो हामी चाहिँ अब लगभग लगभग यो चाहिँ 20 बिघामा भन्दा पनि बढी मलाई देखिरहेको छु। र यो साइड र यो साइड आँखाले भ्याइन्जेलसम्म तपाईँहरूलाई अगाडिबाट देखाएको। यो चाहिँ यति धेरै छ, यो आँखाले भ्याइसम्म तलसम्म छ। त्यहाँदेखि यो यसो हुँदै हुँदै आएर यसो घुम्दै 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 हेर्नुहोस् यो र यो फैलिएको छ, परसम्म फैलिएको छ यो गहुँ खेती। अब यहाँ चाहिँ गहुँ नै गहुँ छ। अनि अब यस्तो जग्गा चाहिँ खेती गर्ने ठाउँ र यो साइड पनि गहुँ नै छ, कति हो कति छ। अब यो तपाईँहरूलाई गहुँको खेतीहरू देखाइरहेको छु। यहाँ पर ऊ मेरो नानीहरू त्यहाँ पुगिरहेछ, उनीहरूसँग चाहिँ इभिनिङ वाकमा आएको छौँ। यो वाकमा तपाईँहरूलाई मनोरञ्जन अथवा यहाँको दृश्य देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो लेकनफिल्डको? यो चाहिँ एउटा वकिङ गर्ने जग्गा हो। यहाँ चाहिँ यस्तो जग्गा छ जहाँ चाहिँ सुनसान छ। यहाँनिर चाहिँ गाडीहरूको बाटो होइन, यो चाहिँ एकदम प्राइभेट ल्यान्डको बाटो हो। यो चाहिँ प्राइभेट ल्यान्ड हो। यो प्राइभेट ल्यान्डमा चाहिँ अरूले गाडी कुदाउँदैन, त्यही प्राइभेट उनीहरूको घरमा जाँदाखेरि चाहिँ युज गर्ने बाटो हो। यो चाहिँ आफ्नै अब एकजनाको आफूले बनाएको बाटो छ। र यस बाटोमा पनि हेर्नु, अब हाम्रोतिर हो भने चाहिँ कति फोहोर मैला हुन्छ, तर यहाँनिर चाहिँ एउटा केही पनि झरेको देखिँदैन, बाटो चिल्लो छ जताततै। एकदम मेरो नातिनी मलाई पर्खिँदै उसले आउँदैछ, उसलाई मलाई लिन आएको हो। Hello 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 hello. साहेबन्दगी नमस्कार। यो अहिले 9, 9:30 बजी बेलुका भएको छ। यहाँ चाहिँ भर्खर मात्रै घाम डुब्दैछ 9:30 बजी। यहाँ चाहिँ 9:30 बजी घाम डुब्छ र अहिलेको 9:30 बजीको समय चाहिँ जो चाहिँ हामी चाहिँ इभिनिङ वाक गरेर निकै पर घुमेर आयौँ। अहिले चाहिँ अब घुम्दै घुम्दै अब हामी चाहिँ अहिले रुमतिर जाँदै गरेको। मेरो छोरीको यो तलतिर चाहिँ मेन हाइवे छ। यो चाहिँ 9:30 बजी बेलुकाको 9:30 बजी अहिले चाहिँ यत्तिको हुन्छ। अझै घाम अहिले बादलहरू लागेकोले गर्दाखेरि अलिकति नभए त घाम पनि अलिअलि देखिने थियो। ठिकै अहिले चाहिँ अब समय यस्तो भएछ 9:30 बजी। तपाईँहरूलाई कस्तो लाग्यो यो 9:30 बजीको समयमा? तपाईँहरूलाई इभिनिङको सबलाई नमस्कार, साई बन्दगी। जसले अब मेरो यो युट्युबलाई हेरिदिनुहुन्छ हेरिदिनुहोस्। र मैले चाहिँ अब यो चाहिँ ट्राई सिक्दै गरेको हो, सिक्लाई हो तपाईँहरूलाई। मैले चाहिँ अब यो एउटा अब बनाएर साधारण एउटा युट्युब खोलेको छु। अनि अब यसलाई चाहिँ तपाईँहरूले पनि मन पराइदिनुहोस्, हेरिदिनुहोस्, राय सुझाव सल्लाह दिनुहोस्। अझै कसरी के के गर्दाखेरि हुन्छ यसलाई चाहिँ मैले त जानिसकेको छुइनँ, तैपनि कसरी बनाउनु पर्ने त्यो बारेमा पनि तपाईँहरूले राय सुझाव सल्लाह पनि दिनु होला। अब छोरीको घरतिर हामी जाँदैछौँ। यो चाहिँ लेक एन्ड फिल्ड भन्छ। यहाँ चाहिँ अब हाम्रो ज्वाइँहरूको पल्टन त्यो चाहिँ यहाँनिर छ भनौँ, अथवा यहाँनिर आफ्नो आफ्नो डिपार्ट हुन्छ। कोही बेला यहाँ कहाँ हाम्रो अमिर चाहिँ क्याट्रिकमा छ, त्यो चाहिँ ट्रेनिङ सेन्टर हो। यहाँ पनि ट्रेनिङ सेन्टर चाहिँ ट्रेनिङ सेन्टरै हो। यहाँ चाहिँ प्रायः धेरै जस्तो चाहिँ ड्राइभिङ ट्रेनिङ सेन्टर, ड्राइभरहरूलाई, इन्जिनियरहरूलाई जस्तै गाडीको पार्ट पूर्जाहरू सिकाउने, ड्राइभ गर्नु सिकाउनेहरू चाहिँ यो ठाउँमा पर्दछ। र यहाँनिर चाहिँ फौजीहरूको बस्ने चाहिँ नेपालीहरू चाहिँ कम्ती छ। अब त्यो लाइनमा पुरा नेपालीहरू कम्ती हुन्छ। यहाँनिर चाहिँ अब गोराहरू नै बस्दो रहेछ, तर पनि छ नि त नेपालीहरू पनि, गोर्खा पल्टनको पनि रहेछ रहनु चाहिँ, तर अब कम्ती। हाम्रो ज्वाइँहरू पनि अब त्यो ट्रेनरै हुनुभएकोले गर्दाखेरि उहाँ पनि ट्रेनिङ दिनुहुँदो रहेछ। त्यो यहाँनिर गाडी ड्राइभ गर्ने, गाडीको सबै नियम भनौँ न, अब गाडी कसरी ड्राइभ गर्ने, के गर्ने, त्यहाँको रुल्सहरू सिकाउने पढाउनु पर्ने भएकोले गर्दाखेरि हाम्रो ज्वाइँहरू चाहिँ यहाँनिर आउनुभएको छ। इन्जिन सम्बन्धी इन्जिनहरू सिकाउने त्यसको लागि चाहिँ उहाँ यहाँ आउनुभएको छ। हाम्रो अमिर चाहिँ क्याट्रिकमा हो। त्यहाँ चाहिँ नयाँ रिक्रुटहरूलाई ट्रेनिङ दिने, अनि अझै उसले चाहिँ अलिक माथिल्लो ऱ्याङ्ककोहरूलाई पनि ट्रेनिङ दिँदो रहेछ। अब अहिले ड्रोनको पनि ट्रेनिङ गरिरहेछ, ट्रेनिङ गराउँदो रहेछ। ड्रोनहरू भनौँ विभिन्न उयसको ट्रिकहरूको बारेमा पनि अब गराउँदो रहेछ। र त्यसैले अब आफ्नो आफ्नो डिपार्ट हुन्छ। र अहिले चाहिँ अब हामी बेलुकाखेरि घुम्दै घुम्दै निस्केको थियौँ। यो यहाँ चाहिँ घुम्दै घुम्दै आएको थियो। यहाँ पर चाहिँ खेल्ने उयो बनाएको छ। त्यहाँ पर देखिँदै गरेको चाहिँ केटाकेटी ठुलो मान्छेलाई एक्सर्साइज गर्ने ठाउँहरू छ त्यहाँनिर रहेछ। त्यहाँनिर एक्सर्साइज गर्ने ठाउँहरू छ र यस्तो छ, रमाइलो छ। अब मेरो छोरीहरू जाँदै गरेको छ यो पर, अब र हामी पनि त्यतै जाँदैछौँ। यहाँनिर चाहिँ घुम्दै इभिनिङ वाक गर्दै हिँडिरहेको छु बेलुकाको समयमा। अब यहाँनिर चाहिँ प्रायः साँझ 10 बजीसम्म चाहिँ यस्तै हुन्छ। अब 10 बजीदेखि चाहिँ अलिक रात परेको हो कि जस्तो लाग्छ, नत्र चाहिँ अहिलेसम्म चाहिँ उज्यालै छ। यो चाहिँ 9:30 बजीभन्दा अहिले त 10 बज्नु 15 मिनट जस्तो छ, र पनि अब घाम उज्यालै छ। हाम्रो यो वातावरण यस्तो छ, रमाइलो छ।
यो तल्लोपट्टि चाहिँ हाइवे हो। अब हाइवेलाई पनि तारगानी गरेर राखेको छ। यहाँ चाहिँ अब हामी नानीहरूको चाहिँ जुत्ता जाँदैछ। यो हाम्रो अस्मिताको साथीहरूको घर यो पर्छ। अब
दिलैमा तिमी नजरमा तिमी, दिलैमा तिमी नजरमा तिमी, मलाई मन पर्ने हजारमा तिमी, मलाई मन पर्ने हजारमा तिमी। घुमाइदेऊला अस्ट्रेलिया सिडनी,